नमस्कार, हजुरहरूलाई भदौ ९ गतेको हट स्काई न्युज च्यानलमा स्वागत छ। हजुरहरू हेर्दै हुनुहुन्छ नेपाल बुलेटिनका पन्ध्र फटाफट समाचार। सुक्खा पहिरो खसेपछि पाल्पा बुटवल सडक बन्द। शनिबार दिउँसो सुक्खा पहिरो खसेपछि सिद्धार्थ राजमार्गको पाल्पा बुटवल खण्ड अवरुद्ध भएको छ। पाल्पाको तिनाउ गाउँपालिका 3 को माथिल्लो सिद्धबाबा क्षेत्रमा खसेको सुक्खा पहिरोले पाल्पा बुटवल सडक अवरुद्ध भएको हो। मानसरोवरको जल लिन हिँडेका नेपाली चीनको कठान चेक पोइन्टबाट फर्काइए। चिनिया प्रशासनले बझाङको उरै नाका हुँदै मानसरोवर हिँडेका नेपालीलाई बीच बाटोबाटै फिर्ता पठाइदिएको छ। बझाङका विभिन्न गाउँबाट चिनिया बजार ताक्लाकोट हुँदै मानसरोवर जान भनेर हिँडेका नेपालीलाई माथिको आदेश भन्दै चिनिया प्रशासनले कठानबाट अघि बढ्न नदिएको हो। काबा वुमेन्स लिग उपविजेता टोलीका खेलाडीलाई जनही 1,02,000 सहित सम्मान। नेपाल भलिबल संघले काभाको विभिन्न प्रतियोगितामा पदक जितेका 4 भलिबल टोलीलाई शनिबार नगद सहित सम्मान गरेको छ। भलिबल संघले एक कार्यक्रम आयोजना गर्दै काबा बीच भलिबलको स्वर्ण र रजत विजेता, काबा महिला भलिबल नेसनल लिगको रजत विजेता र काबा यु-20 महिला भलिबल च्याम्पियनसिपको काँस्य विजेता टोलीलाई नगद पुरस्कार प्रदान गरेको हो। पिनाकललाई अन्तर कलेज क्रिकेट उपाधि। पिनाकल एकाडेमीले एसएससी प्रथम इन्टर कलेज इन्डोर क्रिकेट प्रतियोगिताको उपाधि जितेको छ। हाइप यति इन्भेस्टको आयोजनामा सम्पन्न प्रतियोगिताको फाइनलमा पिनाकलले हिमालय व्हाइट हाउसलाई 4 रनले हराएको थियो। रोयल स्पोर्ट्स पार्कमा सम्पन्न खेलमा पिनाकलले दिएको 99 रनको लक्ष्य पाएको हिमालयनले पुरा 10 ओभरमा 6 विकेट गुमाई 94 रन मात्र बनाउन सक्यो। टोलीका नितेश मोक्तानले सर्वाधिक 38 र मोहम्मद रियाजनले 18 रन बनाएका छन्। अहिलेको सरकारसँग आशा गर्नुहोस्, भर पनि पर्नुहोस्, प्रधानमन्त्री ओली। प्रधानमन्त्री केपी शर्मा ओलीले अहिलेको सरकारसँग देश विकासको आशा गर्न र भरोसा पनि राख्न आग्रह गरेका छन्। फिनिक्स कलेज र युनिभर्सल कलेजद्वारा शनिबार आयोजित काठमाडौँ युथ कन्भेक्स 2024मा युवा सहभागीले सोधेको प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री ओलीले यो सरकार केही गर्ने र परिवर्तन ल्याई छाड्ने संकल्पका साथ आएको दावी गरे। कपिलवस्तुमा खोलामा डुबेर दुईजनाको मृत्यु। कपिलवस्तुको बाङगंगा नगरपालिका 8 धोडे खोलमा खोलामा डुबेर दुईजनाको मृत्यु भएको छ। शनिबार फुटबल खेलेर नुहाउन गएका दुई किशोरको कोइली खोलाको भूते रहरमा डुबेर मृत्यु भएको प्रहरीले जनाएको छ। बुटवल अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र अलपत्र। रूपन्देहीमा ठूलो लगानीबाट निर्माण गरिएको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र भवन प्रयोगविहीन बनेको छ। निर्माण सकिएर सञ्चालनमा आए पनि सम्मेलन केन्द्र सञ्चालनका लागि कार्यविधि नबन्दा यसको अधिकतम उपयोग हुन सकेको छैन। नियमित रेखदेख र मर्मत सम्भारका काम नहुँदा सम्मेलन केन्द्र अस्तव्यस्त बनेको छ। सम्मेलन केन्द्र हललाई व्यावसायिक प्रयोजनमा लगाए पनि यहाँबाट आम्दानीको सट्टा खर्च मात्र भइरहेको छ। एमाले केन्द्रीय कार्यालय बैठक आज आइतबार बस्ने। नेकपा एमाले केन्द्रीय कार्यालयको बैठक आज आइतबार बोलाएको छ। आइतबार बिहान 11 बजे केन्द्रीय मुख्यालय च्यासलमा बैठक बोलाइएको छ। महासचिव शङ्कर पोखरेल नेतृत्वको केन्द्रीय कार्यालयले सचिवालय बैठकका लागि एजेन्डा तय गर्नेछ। प्रचण्डको निर्देशन 2064मा भोट हाल्नेहरूको लिस्ट बनाउनुहोस्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 2064 सालको निर्वाचनमा माओवादीलाई भोट हाल्नेहरूको सूची बनाउन कार्यकर्तालाई निर्देशन दिएका छन्। शनिबार पार्टीको नुवाकोट काठमाडौँ सम्पर्क समन्वय समितिले गरेको कार्यक्रममा उनले 2064मा भएको पहिलो संविधान सभा निर्वाचनमा माओवादी ठूला पार्टी हुँदा भोट दिनेहरूको सूची बनाउन आग्रह गरेका हुन्। नेपालबाट एक वर्षमा 407 जना विदेशी निष्कासित। एक वर्षको अवधिमा नेपालबाट 407 जना विदेशी नागरिक निष्कासित भएका छन्। विक्रमसम्म 2080 साउनदेखि 2081 असार मसान्तसम्मको अवधिमा अध्यागमन विभागले 400 बढी विदेशी नागरिकलाई नेपालबाट निष्कासन गरेको हो। नेपालमा आएर विभिन्न अपराध गरी जेल सजाय भुक्तान गरेका, भिसा अवधि सकिएर पनि गैर कानुनी रूपमा बस्दै आएका, एउटा प्रयोजनमा भित्रिएर अरू नै गतिविधिमा संलग्न रहेकालाई कसुरको मात्रा हेरी 2 वर्षदेखि 10 वर्षसम्म पुनः नेपाल आउन नपाउने गरी निष्कासन गरिएको विभागले जनाएको छ।
भारतका युवा राज्यमन्त्री खडेसलाई बस दुर्घटनाको ब्रिफिङ। आफ्नो देशका 27 जना नागरिकको सडक दुर्घटनामा निधन भएपछि नेपालको आकस्मिक भ्रमणमा रहेकी भारतकी युवा तथा खेलकुद राज्यमन्त्री रक्षा निखिल खडेसलाई सुरक्षा निकायका अधिकारीले दुर्घटनाबारे जानकारी गराएका छन्। गृहमन्त्री रमेश लेखकले उपस्थितिमा गृह मन्त्रालयमा ब्रिफिङ भएको हो। त्यसक्रम गृहमन्त्री लेखकले दुर्घटनाबारे जानकारी प्राप्त हुन साथ उद्धारकर्मी परिचालन भएका दुई तथा भएका तथा घाइतेलाई यथाशक्य चाँडो उद्धार गरेर अस्पताल पुर्याएको जानकारी गराए। सबै वामपन्थी र माओवादी शक्तिहरू एक ठाउँमा आउने गरी वार्ता चलिरहेको छ, दाहाल। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहालले माओवादी आन्दोलनबाट फुटेर गएका सबै शक्ति एकै ठाउँमा आउने विश्वास व्यक्त गरेका छन्। नुवाकोट काठमाडौँ सम्पर्क समन्वय समितिले शनिबार यहाँ आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उनले सबै वामपन्थी एवं समाजवादी र विगतमा फुटेर माओवादी शक्तिहरू एक ठाउँमा आउने गरी निरन्तर एकता वार्ता चलिरहेको बताए। आबु खैरेनी दुर्घटना, भरतपुरबाट शव लिएर गयो भारतीय विमान। भारतको पश्चिम बंगाल पानागढबाट भरतपुर गएका भारतीय सेनाका विमान शनिबार 25 शव लिएर उडेको छ। शुक्रबार दुर्घटनामा ज्यान गुमाएका 27 मध्ये 25 जनाको शव उक्त विमानले लगेको हो। अन्य 2 जनाको शव भने सडक मार्गबाट गोरखपुर पठाइएको चितवनका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले जानकारी।